नमस्कार, म सपना नेउपाने। नेपाल दृश्यको यो विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। आज हामी आरुघाट गाउँपालिका गोर्खा जिल्लाका अध्यक्ष राजु गुरुङसँग कुराकानीमा छौँ। उहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। गाउँपालिकाको पछिल्लो काम कारबाही र उहाँका बाँकी कार्यकालको योजना के के छन्? भर्खरै मात्र विदेश भ्रमण गरेर आउनु भएको छ। विदेश भ्रमण गर्दा आरुघाट गाउँपालिकालाई सहयोग हुने केही त्यस्ता आइडियाहरू लिएर आउनु भएको होला, त्यो सम्बन्धी र अहिले हामी देशैभर बाढी पहिरोको चपेटामा छौँ, यो बीचमा आरुघाटको अवस्था के छ, यी बारेमा जानकारी लिन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले अब मैले भनि नै हालेँ, देशैभर बाढी पहिरोको चपेटा झेलिरहेका छौँ। आरुघाट गाउँपालिकाको पछिल्लो अवस्था के छ? सामान्य हो अथवा केही क्षति भएको छ?
खासमा आरुघाट गाउँपालिकामा त्यस्तो ठुलो क्षतिको चाहिँ केही जानकारी आएको छैन अहिलेसम्म। सानोतिनो अब पहिरो चलेर बाटोघाटो बन्द भएको जानकारीसम्म मैले वार्ड अध्यक्षहरू अन्य नागरिकहरूबाट पाएको छु। चाहिँ अहिले हामीसँग एउटा जेसिबी छ, त्यसले चाहिँ सरसफाइ तीव्र रूपमा गर्ने काम चाहिँ गरिरहेछौँ। अहिले हामी 7 र 8 को सरसफाइ कार्यक्रम चाहिँ सकेर फर्किँदैछ र अब हामी अन्य वडाहरूमा पठाउँदैछौँ।
अब पानी परेपछिको यो मलिलो माटो हुने, अब घामै लागे पनि हामी ढुक्क भएर घरमा बसिरहने स्थिति छैन। भौगोलिक हिसाबले आरुघाट गाउँपालिका केही विकट क्षेत्र पनि हो। त्यसपछि अब पछिका दिनहरूका लागि क्षति नहोस्, केही त्यस्तो विपद आइ नलागोस् भन्नका लागि केही कामहरू भइरहेको छ?
अब हामीसँग हाम्रो विपद प्रतिकार समिति पनि बनेको छ गाउँपालिका स्तरीय। म अब भर्खरै यहाँ आइपुगेको छु होइन, यहाँबाट गाउँपालिका पुगेपछि लगत्तै त्यसको बैठक राखेर कहाँ कहाँ कति क्षति छ, कस्तो किसिमको छ, त्यसको चाहिँ पुरै जानकारी लिएर त्यसलाई के गर्न सकिन्छ रोकथाम र हामीले हाम्रो जेसिबी मार्फतबाट सरसफाइ गर्ने कार्यक्रम पनि अगाडि बढाउँछु। अन्य अब कुनै अब ग्याबिन वालहरू लगाउनु पर्ने रहेछ, रोकथामको अन्य उपायहरू गर्नुपर्ने रहेछ भने नि हामीले गर्नुपर्छ। र यो दसैँ चाडपर्व पनि आइरहेको हुनाले अब धेरै मानिसहरू अब आवत जावत गर्छन् गाउँतिर पनि, त्यो कारणले पनि बाटोहरू धेरै चाहिँ सरसफाइ गर्नुपर्ने नै छ। अहिले हामी गर्छौँ त्यो गर्।
अब तपाईँको गाउँपालिका अथवा जिल्लाको भूगोल तपाईँले नै मजाले बुझ्नु भएको छ, त्यसमा अध्ययन गर्नुभएको छ। आगामी दिनका लागि विपदबाट केही त्यस्तो क्षति नहोस् भन्नका लागि नागरिक स्तरबाट हुनुपर्ने सचेतना, उहाँहरूले ध्यान दिनुपर्ने कुरा र स्थानीय सरकारले गर्नुपर्ने कामहरू के के हुन् जस्तो लाग्छ आफ्नो भूगोललाई बुझेर?
अब हाम्रो भूगोल वास्तवमा त्यस्तो खाली नै माटो हो, जुन ठाउँमा हामीले यो हरेक ठाउँमा टोलमा वडामा चाहिँ बाटोहरू खन्दाखेरि धेरै पहिरोहरू चलिरहेछ र त्यस्तो पहिरोहरू चल्ने ठाउँमा हामीले सकभर चाहिँ अब के के लगाएर हुन्छ त्यसलाई पानी कटाएर होइन, कुलेसो बनाएर हामीले अब ठ्याक्कै चाहिँ अब बनाउनु पर्ने त सडकलाई पक्की नै हो, तर हामीसँग पर्याप्त स्रोत नभएको कारणले हामीले त्यसलाई पूर्णता दिन सकेको छैन। हामीले के कसरी हुन्छ दिगो बनाउने कोसिस चाहिँ हामी गरिरहेछौँ। अहिले हाम्रो जुन ठाउँबाट हाम्रो जानुपर्ने बाटोहरू छ त्यो ठाउँबाट चाहिँ हामीले ढलानका कामहरू होइन, कुलो काट्ने, पानीलाई व्यवस्थित गर्न नसकिएको अवस्थाबाट नै पहिरो जाने हो बढी, किनभने पानी एकोहोरिएको छ। पहिला त जताततैबाट पानी जान्थ्यो, अहिले चाहिँ अब सडकबाट आउने भयो पानी, पानी एकत्रित भए हुनाले पहिरो बढी चलेको हो। यसलाई चाहिँ पानी कहाँ कहाँबाट कुन कुन ठाउँबाट कटाउँदा हुन्छ भनेर त्यो पनि हामीले हेरिरहेछौँ। र विशेष गरी अब नागरिकहरूलाई एकदम जोखिम भएको ठाउँहरूमा बस्नको लागि हामीले पहिले नै जानकारी गराउने होइन, सूचना गर्ने हाम्रो एउटा गाउँपालिका स्तरको ग्रुप च्याट पनि हुन्छ। त्यसमा चाहिँ ग्रुपमा चाहिँ हामीले म्यासेज गर्छौँ उहाँहरूलाई चाहिँ ल कहीँ यस्तो छ भने पहिले सूचना गरेर त्यसरी गर्ने गरेका छौँ।
अनि अब अध्यक्षज्यू भर्खरै विदेश भ्रमण गएर पनि आउनुभयो। कुनै पनि एउटा गाउँबाट अर्को गाउँ जाने बित्तिकै एउटा व्यक्ति भ्रमणमा गएर केही दिन बसेर आयो भने केही न केही सिकेरै आउँछ भन्ने हाम्रो अनुभव हो। एउटा सामाजिक प्राणी हामी भइसकेपछि तपाईँ अर्को देशमा कार्यक्रममा सरिक भएर आउनुभयो, यो बिचमा अब युरोप पनि जानुभयो, कोरिया पनि जानुभयो, तपाईँले त्यहाँबाट आरुघाट गाउँपालिकामा गर्न सकिने केही त्यस्ता नयाँ कुराहरू, नयाँ सिकाइहरू हुन सक्ने केही सिकेर आउनुभयो कि जस्तो पनि लाग्छ मलाई।
केही छन् त्यस्तो?
अब यो भ्रमण गर्नको लागि त अब हामी हेर्नको लागि मात्रै होइन, केही सिक्नकै लागि जाने हो। विशेष गरी के छ त्यहाँको अवस्था, हामीले के के गर्न सकिने रहेछ भन्ने कुरो सिक्ने नै जाने हो होइन। त्यो कारणले अब त्यहाँ जाँदै गर्दा चाहिँ मलाई अलिकति धेरै फरक जस्तो, हामी चाहिँ धेरै पछि परेको हो कि जस्तो लाग्यो। र मलाई के लाग्यो भने वास्तवमा चाहिँ सिस्टममा चल्नुपर्ने रहेछ, सिस्टममा चल्यो भने चाहिँ देशको विकास गर्न सजिलो रहेछ भन्ने कुरा चाहिँ मलाई अनुभूत भयो। किन अनुभूत भयो भने त्यहाँ चाहिँ हरेक कुराहरू सिस्टममा चलेको छ होइन। को सानो को ठुलो, को पावर भएको को पावर नभएको, केही पनि विभेद छैन कि त्यहाँनिर, सिस्टममा चलेको छ। अब रोडै क्रस गर्दा पनि त्यहाँ बत्ती बलेपछि जस्तोसुकै मान्छे पनि त्यहाँ उभिनु पर्यो, चाहे गाडी त्यहाँ चलोस् नचलोस् मतलब छैन। बत्ती जब बत्तीले सङ्केत गरेपछि मात्रै हामीले क्रस गर्न पाइयो त्यहाँ। अब त्यो त अब विकसित देशमा रोडको त कुरै नगरौँ, कति लेनको बाटो होइन, साइकललाई छुट्टै मान्छेलाई छुट्टै, हाम्रो त त्यो अब सम्भावना नै छैन। भौगोलिक विकटताको कारणले पनि हाम्रो देशमा त्यो सम्भावना नहोला। तैपनि केही कुराहरू सिस्टमाइज गर्न सक्यो भने हामीले पनि गर्न सकिन्छ र हामीसँग जे छ त्यो बेच्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ एउटा सिकेँ मैले। हामीसँग भएको चिज चाहिँ बेच्न सक्यो भने, हामी अहिले निर्यातमा आयात मात्रै गरिरहेछौँ होइन, निर्यातमा छैन नि त।
जस्तो स्रोत जुटाउने कुरा र निर्यात गर्ने कुरा।
त्यही त नि, हामीले अब के, अब वास्तवमा चाहिँ हामी कृषि प्रधान देशको नागरिक, अब कृषिमा नै हामीले के गर्न सक्यो भने भनेर चाहिँ के रहेछ त त्यहाँको कृषिको अवस्था भनेर चाहिँ म कोरिया गएको खास होइन। त्यो कारणले नि अब भोलि हामीले सिजनल रूपमा पनि काम गर्न सकिन्छ कि यहाँको नागरिकले गएर त्यहाँ केही महिना काम ट्रेनिङ गर्ने अनि केही महिनापछि आएर आफ्नो देशमा काम गर्ने, त्यो त्यहाँ सिकेका कुराहरू हाम्रोमा कार्यान्वयन गराउन सकिन्छ कि भन्ने उद्देश्य पनि हो। तर अहिले चाहिँ हाम्रो सरकारबाट चाहिँ अनुमति छैन। यो 25 सम्ममा चाहिँ उहाँहरूले अब हामी नेपाल सरकारसँग अनुमति लिएर काम गराउँछौँ भन्ने एउटा आशा देखाउनु भएको छ। अब म पनि अब त्यसमा प्रयत्नरत नै छु, किनभने त्यो गर्यो भने राम्रो हुन्छ। यहाँ चाहिँ धेरै हाम्रो देशमा बेरोजगार युवाहरू छ, जसरी पनि विदेश जाने क्रम बढेको छ होइन। तपाईँहरूले देखिरहेछौँ एयरपोर्टमा लर्कनका लर्कन चाहिँ दिनकै विदेशिएको छ युवाहरू। त्यो युवाले कमसेकम विदेश जाँदै गर्दा पनि केही सिप सिकेर नेपालमा आएर चाहिँ उसले त्यो सिकेको सिपलाई यहाँ कार्यान्वयन गरोस्, यहाँ चाहिँ उसले सञ्चालन गर्न सक्यो भने देशको अलिकति विकास हुन्छ कि भन्ने चाहिँ मैले लक्ष्य लिएर नै मैले त्यो गर्न लागिरहेको छु। अब त्यो कतिको सफलता मिल्छ मिल्दैन भन्ने कुरा त पछिकै कुरा हो होइन।
जस्तो तपाईँले अहिले भनेको कुरा यो नयाँ आइडिया जस्तो लाग्यो मलाई कि केही समयको लागि बाहिर पठाउने उनीहरूलाई त्यो पालिकाले नै भन्नुभयो कि पालिका
पालिकासँग नै हामीले, पालिका र त्यहाँको चाहिँ एउटा हाम्रो कोरियाको नि पालिका नै हो होइन, त्यहाँको पालिका र हाम्रो एमओयु गरेर आएछौँ। हाम्रो सरकारले अनुमति दिएको खण्डमा चाहिँ भोलि हामीले युवाहरूलाई लिगल रूपमा यति महिना यति केही समयको लागि 8 महिना भनेको छ अहिले भन्दा 8 महिना त्यहाँ काम गर्ने, त्यहाँ काम गरेको पैसा पनि पायो, त्यहाँको सिप पनि सिक्यो, त्यहाँ के कसरी गर्ने रहेछ भन्ने कुराहरू पनि आइडिया नै लिएर चाहिँ नेपाल फर्केपछि त्यो युवाले नेपालमै आएर के गर्ने त्यो चाहिँ छ अहिलेको कुरा चाहिँ।
केही समयका लागि यसको यो गएका युवालाई फर्काउने ग्यारेन्टी यही गाउँपालिकाकै भयो।
ग्यारेन्टी, त्यो त ग्यारेन्टी गरेर नै पठाउनुपर्छ, नत्र भने अब गएर भाग्यो भने चाहिँ अब अन्तै गयो होइन, त्यो चाहिँ त्यो भयो भने त राम्रो हुन्न, फेरि पछि पनि उसले जाने चान्स पाउने रहेछ। यस्तो चाहिँ मैले अस्ति प्लेनमा पनि भेटेँ होइन, अस्ट्रियामा पनि त्यस्तो चाहिँ सिजनल वर्करहरू लाँदो रहेछ, जाँदो रहेछ। 2-3 जना नेपालीहरू सोलुखुम्बुतिरको भाइहरू भेटेको थिएँ। हामी जाने हो, सिजनमा जाने, 8 महिना काम गर्ने, 4 महिना आउने, फेरि जाने, त्यहाँ सिकेको कुराहरू यहाँ पनि केही कुराहरू सुरु गरेका छौँ भन्दै थियो हुनुहुन्थ्यो कि।
ए त्यो भयो भने राम्रो, किनभने त्यहाँ अनुभव हुने भयो, यहाँ हामीले दिन सक्ने स्रोत साधन भयो भने यहाँ ती कामहरू हुने भयो।
त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ। हजुर।
यो
अनि त्यहाँको चाहिँ मैले अहिले मकैको बिउ ल्याएको छु कोरियाबाट चाहिँ, त्यो टेस्टिङको लागि।
ए
त्यहाँको खेती गर्ने परिपाटी अब युरोपको खेती गर्ने परिपाटी फरक रहेछ क्या हेर्नु। हाम्रोमा चाहिँ मकै अब यति फरकमा रोप्छ होइन, त्यहाँ चाहिँ यसरी त्यो छरिदिएको जसरी छ कि फलेको पनि छ। अब त्यो सम्भावना हाम्रोमा हुन्छ हुँदैन, त्यो टेस्टिङ गर्नलाई चाहिँ मैले मकै लिएर आएको छु बिउ, त्यो पनि रोपेर अलिकति ट्राई गर्छु।
एकै ठाउँमा। हस्, यो खुसी लाग्यो यहाँको भ्रमण सफल भएछ भन्ने बुझ्यौँ हामीले यहाँबाट। अब एकैछिन गाउँपालिकाको काम कारबाहीको कुरातर्फ लागेमा यो आर्थिक वर्षमा के के काम भइरहेको छ भन्ने नै सुरु गरेँ, अरू पनि सोध्दै जान्छु, तर अहिले तपाईँले भन्दै गर्दा गाउँपालिकाले यो आर्थिक वर्ष लक्षित गरेर चाहिँ यी योजना अघि सारेको छ भन्नुपर्दा के के भन्नुहुन्छ?
यो आर्थिक वर्षमा मुख्य गरी त हाम्रो अब सडकमा नै छ केही कुराहरू हैन। सडकमा चाहिँ गाउँपालिकाको चाहिँ अहिले त्यति त्यो छैन, प्रदेश र सङ्घको समन्वय गरेर हाम्रो केही मैले अघि नै भने पहिरो जाने सडकहरूलाई अलिक बलियो बनाउने ढलान गर्ने कामहरू हामी सुरुवात गरेका छौँ। यो वर्ष केही सडकहरू शाखा सडकहरू पनि ढलानको काम अगाडि बढ्छ। र अर्को कुरा चाहिँ अब विद्यालय हाम्रो चाहिँ अब स्वास्थ्यमा चाहिँ अहिले प्राथमिक स्वास्थ्य केन्द्र थियो, अहिले त्यसलाई चाहिँ हाम्रो बिरामी चाहिँ एकदम बढी 150-200 जना दिनकै हुने आरुघाट गाउँपालिका आरु बजारमै हामीले जग्गा यो बुढी गण्डकीले गर्दा जग्गा व्यवस्थापन गरेर भवन नयाँ ठाउँमा भवन बनाउन चाहिँ सकिरहेको छैनौँ। तैपनि हाम्रो अहिले भएको भवनमा त्यसलाई चाहिँ हामीले रेक्टिफाई गरेर त्यसलाई चाहिँ केही मर्मत गऱ्यौँ र त्यहाँ चाहिँ हामीले आधारभूत अस्पताल भनेर 15 शैय्याको सञ्चालन स्थापना गरेका छौँ। र हामीसँग केही मेन पावरहरू छन्, केही मेन पावर थप्दैछौँ, माग पनि गर्दैछौँ प्रदेशसँग। र अहिले हाम्रो स्वास्थ्यमा चाहिँ हामीले फार्मेसी पनि पहिला चाहिँ व्यक्तिगत रूपमा टेन्डर गरेर अरूले नै सञ्चालन गर्थ्यो भने अहिले हामीले संस्थागत रूपमा नै संस्थाले नै सञ्चालन गरेको छ। त्यसबाट नै हामीलाई अलिकति फार्मेसीबाट नै इन्कम हुने र भोलि त्यसलाई सञ्चालन गर्न सजिलो हुँदो रहेछ। र यो बिमाको रकमहरू चाहिँ अहिले आउनलाई चाहिँ यहाँ केन्द्रबाट पठाउन अलिक ढिलो भएर अलिक समस्या चाहिँ छ। यो कुराहरू नै हामी यहाँ राखिरहेछौँ बिमा बोर्डमा होइन। हामी सम्बन्धित मन्त्रालयमा जहाँ आउँदाखेरि यहाँ विभागमा गएर यो कुरा अलिक सहज बनाउनु पर्यो। यसले हामीले गर्न सकिँदैन। भोलि हामीले लगानी गर्ने कुरा त हामीसँग जति छ पुँजी थोरै छ, हामीसँग गाउँपालिकासँग सबैलाई थाहा छ। त्यो थोरैले गर्दा हामीले थोरैले धेरै कुराहरू म्यानेज गरेर गर्दा हामीलाई अप्ठ्यारो परेको छ। यस्तो रोकियो भने हामीले गर्न सकिँदैन भनेर नै गरिरहेछौँ अस्पतालहरू। त्यसपछि हामीले हाम्रो चाहिँ स्वास्थ्य केन्द्रहरूमा चाहिँ हामीले पर्याप्त मात्रामा अब बर्थिङ सेन्टरहरूलाई होइन, बर्थिङलाई हरेक तालिम दिएका चाहिँ बर्थिङ स्वास्थ्य कर्मीहरूलाई पठाएका छौँ, मिलाएर राखेका छौँ।
स्वास्थ्य
सकभर अहिले आरुघाट गाउँपालिका स्वास्थ्यमा जिल्लाकै अब टप 10 भित्रै परेको छ होइन। गत वर्ष त अलि राम्रै थियो, यो वर्ष अलिकति सुत्केरी महिलाहरू चाहिँ अलिकति होम्स डेलिभरी भएर अलिकति त्यहाँ नम्बर घटेको भन्ने मैले सुनेको छु। त्यसलाई अलिकति जनचेतनाकै कमीले होला भनेर हामीले त्यो जनचेतना जगाउने किसिमको तालिमहरू पनि कार्यक्रम पनि गरेका छौँ, अभिकरणहरू। र शिक्षामा चाहिँ अहिले तपाईँको विद्यार्थी कम भयो सामुदायिक विद्यालयमा होइन। त्यो कारणले अब यो शिक्षामा अलिकति एकीकृत गराउनु पर्यो। यसलाई चाहिँ कसरी हुन्छ, यसलाई गुणस्तर बढाएर चाहिँ विद्यालय धेरै भएर मात्रै शिक्षा धेरै हुने होइन, विद्यालयलाई कम गराएर गुणस्तरीय शिक्षा चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ, सञ्चालन गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामीले गत वर्ष पनि केही विद्यालयहरू समायोजन गऱ्यौँ, यो वर्ष पनि केही साना विद्यालयहरू समायोजन गऱ्यौँ। र अब हामीले चाहिँ टार्गेट के गरेका छौँ भने स्कुल बसको माग गर्ने भयो, स्कुल बस सके आफूले पनि खरिद गर्ने। अहिले भारतीय दूतावास पनि मैले 2वटा बसको लागि निवेदन गरेको छु, हालेको छु। स्कुल बस भयो भने बोर्डिङले त्यसरी नै बच्चाहरू कलेक्सन गरेर एउटा स्कुलमा त्यो पढाइरहेछ, त्यहीलाई चाहिँ नक्कल गरे जस्तो नै हुन्छ भएको छ होइन हुन त, तर सुविधा हो नि त, त्यो भयो भने चाहिँ त्यसरी पढाउन सकिने रहेछ।
मर्ज गर्न सकियो स्कुलहरूलाई दूरीका हिसाबले। सुविधा हो यो, आधारभूत
अब विद्यालयमा 3 जना विद्यार्थी छ, त्यसलाई हटाइहाल्न पनि सकेको छैन, किनभने भूगोलको कारणले, भौगोलिक अवस्था उसलाई ल्याउन सक्ने वातावरण पनि छैन।
पुर्याउन।
त्यो कारणले त्यसलाई चाहिँ हामी एकदम चुनौतीको रूपमा छ क्या त्यो चाहिँ विद्यालयहरू चाहिँ अहिले। त्यो कारणले त्यसलाई चाहिँ अब समायोजन गर्ने र बरु कसरी हुन्छ एक्सेस बनाउने ल्याउने वातावरण।
त्यही त गाउँपालिकालाई सरकारले, स्थानीय सरकारलाई अब आफ्नो स्थानीय स्तरमा शिक्षाको सम्बन्धी, स्वास्थ्यको सम्बन्धी सबै कुराको लागि अधिकार सम्पन्न गरेको छ। यस्ता कुराले चाहिँ कति ढिलो हुँदो रहेछ। अहिले जुन चुनौती बताउनु भयो नि यहाँले, अब भौगोलिक हिसाबले थोरै विद्यार्थीलाई पनि राम्रो स्कुलमा लगेर हामीले मिसाउन पाएका छैनौँ। यस्तो चुनौतीहरूले कति ढिलो काम हुने हुँदो रहेछ। अब अधिकार त छ, तर काम गरेर देखाउनलाई चुनौतीले केही समय लाउँछ। त्यो कति समय हो जस्तो लाग्छ? किनभने कोही मान्छेलाई काम गरेन, 5 वर्षभित्र काम गरिसकेन, कामै देखेन भन्ने पनि होला। चुनौतीले कति ढकेल्दो रहेछ?
कतिपय कुराहरू चाहिँ अब चुनौती यो कारणले नै भएको छ कि कतिपय त्यहाँको नागरिकहरूको चेतनामा त्यो परेको छैन क्या। के परेको छैन भने यो हाम्रो चाहिँ इज्जत प्रतिष्ठाको कुरा हो, यो स्कुल हुनुपर्छ, यहाँ यति बेला यो फलानाले स्थापना गरेको, फलानाको पालामा स्थापना भएको, यो किन हटाउने, यहाँ विद्यार्थी भएन भने भोलि हुनसक्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ।
ए
मैले चाहिँ के भनेर सम्झाएको छु भने होइन ठिक छ, विद्यार्थी भइरह्यो, विद्यार्थी चाहिँ आइरहने भयो भने हामीलाई पनि त्यो स्कुल घटाउनुपर्छ भनेर लाग्नु छैन नि। के भने यहाँ थोरै विद्यार्थी भयो, त्यही किसिमले शिक्षकले पनि त्यही किसिमको पठन पाठन गराउने भयो होइन। अब हामीलाई त गुणस्तरीय चाहियो नि त, त्यसको चाहिँ विद्यार्थीको विकास हुनु पर्यो हो नि त शिक्षामा। त्यो त त्यहाँनिर चाहिँ कम विद्यार्थी भएपछि अलिकति पढाउनेले पनि शिक्षकहरूले पनि हेलत्तो गरे हो कि जस्तो, अनदेखा गरे हो कि जस्तो पाइएको छ कि हामीले अनुगमन गर्दा होइन। त्यो कारणले यसलाई चाहिँ अलिक बरु अलिक विद्यार्थी भएको ठाउँमा समायोजन गरेर त्यहाँको चाहिँ जनशक्ति अब शिक्षकहरूलाई पनि त्यहीँ समायोजन गरेपछि त त्यहाँ गुणस्तर बढ्ने भयो नि त भनेर चाहिँ त्यसरी लागेको। के भने उहाँहरूले कुरो बुझ्नु भएन कि हाम्रो त यो प्रतिष्ठा हो, हाम्रो स्कुल हाम्रो टोलमा भएन भने हामी हार्छौँ भन्ने जस्तो मानसिकता उहाँहरूले सोचेर हामीलाई त्यो अलिकति अवरोध भएको छ। त्यसलाई हामी अब चाहिँ अनुगमन गरेर, बढी अनुगमन गरेर उहाँहरूसँग बढी परामर्श होइन, अन्तर्क्रिया गरेर चाहिँ यो कुराहरू बुझाएर यो चाहिँ गर्नलाई हामीलाई 1-2 वर्ष लाग्छ अझै।
तर अर्को कुरा, तपाईँको यो कार्यकाललाई गिफ्ट एउटा के छ भने तपाईँ बहुमतमा हुनुहुन्छ, सबै तपाईँका पक्षका वडामा वडा अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूले काम गरेको बुझेको, अब पार्टीगत हिसाबले पनि एकै विचारधारा अँगालेका भनौँ न, यस्तोमा पनि चुनौती आइपर्दो रहेछ त अब मिलाउनलाई, कुरा मिलाउन, बुझाउनलाई, भिजन बुझाउनलाई।
अब एउटा हिसाबले हामी निर्णय गर्नेमा चाहिँ खासै वार्ड अध्यक्षज्यूहरूसँग कार्यपालिकामा हामी बहुमतको हिसाबले हामी निर्णय गर्दाखेरि निर्णयमा चाहिँ हामी सफल हुन्छौँ। तर कार्यान्वयन गर्ने पक्षमा चाहिँ त्यहाँको नागरिकहरूलाई बढी चेतना जगाउनु पऱ्यो नि त हामीले, उहाँहरूले बुझ्नु पऱ्यो कि यो के गर्न लागिरहेको हो, यो हामीले चाहिँ यो बिगार्नको लागि गरेको छ कि यो राम्रो काम गर्नको लागि गरेको हो कि भन्ने कुरा जबसम्म नागरिकले बुझ्दैन, केही कुराहरू राम्रो गर्नको लागि केही कुराहरू सुरुमा गर्दा नराम्रो पनि सोच्न जान्छ कि होइन। कहिलेकाहीँ राम्रो कुरा आउनुभन्दा अगाडि नराम्रो कुराहरू नै आउँछ नि त गर्ने क्रममा, अनि त्यो चाहिँ पहिले नै उहाँहरूलाई फ्रस्ट्रेसन भएको छ कि यो नराम्रो नै गर्न लाग्यो, यहाँ चाहिँ हाम्रो हटाएर चाहिँ हामीलाई शिक्षाबाटै विमुख गर्न लाग्यो, अथवा स्वास्थ्यको भनिरहेछ होइन, अहिले स्वास्थ्यमा पनि टोल टोलमा हुनु पऱ्यो, टोल टोलमा मात्रै भएर भएन, मैले भने बढी सेवा सुविधा बढी पाउनु पऱ्यो। अब नजिक त अब आधा घन्टा 20 मिनट 25 मिनटको दूरीभन्दा त टाढा त अहिले छैन स्वास्थ्य संस्थाहरू, हरेक वडामा स्वास्थ्य हाम्रो चाहिँ स्वास्थ्य चौकीहरू छ होइन, आधारभूत स्वास्थ्य केन्द्रहरू छ, भवन भएर मात्रै भएर नि त त्यो कारणले।
भवन भएर मात्रै भएन, जनशक्ति हुनु पर्यो, इक्विपमेन्ट हुनु पर्यो।
अनि हामीसँग आउने जनशक्ति पनि हामीले कतिपय चाहिँ करारमा राखेका छौँ, कतिपय चाहिँ हामी सङ्घ प्रदेशसँग समन्वय गरेर भनिरहेछौँ। अलिकति हामीसँग भएको दरबन्दीमा पनि र डाक्टरहरूको पनि के रहेछ भने अब अध्ययन बिदा पाउँदो रहेछ होइन, कर्मचारीको पनि अब यो नियम छ नि त, उहाँहरू अब अध्ययन बिदामा जानुहुन्छ, हामीले रोक्न नमिल्ने, हामीलाई त्योबाट नै अलिकति समस्या चाहिँ छ कि, किनभने उहाँहरू अध्ययनमा जानुहुन्छ, अध्ययनबाट फर्केपछि उहाँ जाने ठिक छ, अध्ययनमा गएर फर्किँदैपछि फेरि त्यहाँ चाहिँ 1-2 वर्ष सेवा गर्ने त्यस्तो किसिमको कानुन बनेको भए सजिलो हुन्थ्यो, उहाँको खुसी हुने रहेछ कि पदपूर्तिमा समस्या।
पदपूर्तिमा समस्या। हजुर।
अनि उहाँ फर्किने चाहिँ फर्केपछि चाहिँ अब फेरि उहाँको त लेभल त हाई भयो नि त, अनि उहाँ त्यस्तै किसिमको ठाउँमा बस्न खोज्ने, हाम्रो अलिक विकट भएको ठाउँमा जान नखोज्ने, यो समस्याहरू चाहिँ छ हामीलाई स्वास्थ्यमा। शिक्षामा पनि त्यही छ, शिक्षामा पनि अब शिक्षकहरू जान्छ, हामीले 1-2 महिनाबाट चाहिँ हामी ल सरुवा मिल्यो अर्को ठाउँमा जानु पऱ्यो भन्छ, यसले चाहिँ समस्या बनाइरहेछ। फेरि हामीले उहाँहरू जान्छ, फेरि हामीले चाहिँ विज्ञापन गरेर शिक्षक ल्याउनु पऱ्यो होइन। यो गर्दा
यसको लागि चाहिँ प्रदेश सरकारले, केन्द्र सरकारले सहयोग नगरेको जस्तो लाग्छ कि नियम नै हाम्रो चाहिँ अप्ठ्यारो किसिमको छ भन्ने लागेको तपाईँहरूलाई?
मलाई चाहिँ के लाग्यो भने अहिले हाम्रो देशको नियम कानुनै पूर्णता पाएको छैन। यसले नियम कानुनलाई अलिकति समय सापेक्ष होइन, समयले अहिले के माग गरेको छ कि हिजोकै कानुन छ कि 2028कै शिक्षा ऐन छ हामीमा, त्यसले भएन नि। हिजो 28 सालकोले अहिलेसम्म यो चाहिँ 81मा आएर नि त्यही कुरो लागु हुन्छ र हुँदैन नि। धेरै परिवर्तन भइसकेको छ विश्वमा, हामी पनि त्यो परिवर्तन भएर सामयिक सापेक्ष अनुसारको कानुन नियम नियमावली बन्नु पर्यो, त्यो अनुसार चल्न सक्यो भने मात्रै हामी विकासको सम्भावना हामीले अहिले चाहिँ गर्न सक्ने कुराहरूको सम्भावना देख्छु। यही पुरानै कानुनलाई अलिअलि संशोधन गर्ने, टालटुल गर्ने अनि फेरि त्यहीमा चल्ने हो भने चाहिँ हामी यो सम्भावना देखाएको छैनौँ। यो कानुनै, यो नियमावलीहरू जुन बनेको छ ऐनहरू, त्यो नै मलाई चाहिँ पूर्ण रूपले समय अनुकूल संशोधन हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यसले छेक्या हो। वास्तवमा अरू त्यही नियमअनुसार नै चल्ने हो। सङ्घ प्रदेश स्थानीय तह तिनै सरकार, तिन तहकै सरकार चाहिँ त्यही नियम बनेकै अनुसार चल्ने हो नि त। त्यो बाटो नियम भने कानुन भने ओए हो नि त। त्यो वे ट्र्याक चाहिँ राम्रो भयो भने नै हामी राम्रोसँग चल्न सक्ने भयो। त्यो राम्रो त्यसले बाधा गरेको छ कहीँ वा अथवा ले बाधा पुर्याएको छ भने हामी राम्रोसँग चल्न सक्ने अवस्था छैन। अनि समन्वय मात्रै गरेर भएन नि होइन, चल्न सक्ने वातावरण चाहिँ त्यसरी बन्नु पर्यो भन्ने जस्तो लाग्छ।
हजुर, हामी यो भनिरहँदा अब आरोघाट गाउँपालिकावासीको गुनासै छैन अहिलेको कार्यकालमा भन्न पनि सक्दैनौँ, किनभने हाम्रा मुद्दाहरूमा धेरै सिरियस नभएको भन्ने नागरिक स्तरबाट पनि गुनासो छ। हामीले गरेका माग अनुसारका काम भएका छैनन्, छिटो छरितो काम भएको छैन भन्ने। अब तपाईँ प्रमुख अब यो अध्यक्षको हिसाबले पनि यस्ता किसिमका गुनासोहरूमा चाहिँ कति सिरियस हुनुहुन्छ जस्तो लाग्छ, कति उहाँहरूका मागका लागि कति खटिरहनु भएको छ जस्तो लाग्छ आफू तपाईँलाई?
अब माग आउँछ होइन, अब धेरै किसिमको मागहरू आउँछ। मैले अघि नै तपाईँलाई भनिहालेँ, मुख्य गरी त मलाई सबै मागहरू सरर सम्बोधन गरिदिन पायो, समस्याहरूको हल गरिदिन पाए, सबै चाहिँ खुसी देख्न पाए हुन्छ भन्ने म नि सन्तुष्ट हुने नै थियो। तर हामीले सबै मागहरूलाई एकैचोटि समाधान गर्ने हामीसँग स्रोत साधन छैन। हामीले केही कुरालाई प्राथमिकताको आधारमा कुन चाहिँ अहिले नगरी नहुने भन्ने छुट्याएरै गर्नुपर्ने अवस्था छ। त्यो गर्दै गर्दा चाहिँ केही मागहरू पुरा हुन्छ, त्यो व्यक्तिहरू सन्तुष्ट होला। केही मागहरू पुरा हुँदैन, त्यहाँ सम्बोधन गर्न सकिँदैन, पछिल्लो पटकलाई गर्ने भनेर राखिएको हुन्छ। त्यो साथीहरू त के भन्नुहुन्छ, ढिलो भयो, हाम्रो माग सम्बोधन भएन, त्यो कारणले असन्तुष्ट हुन्छ नि त। त्यहाँले पूर्ण रूपले 100% सन्तुष्ट पार्न चाहिँ सक्दैन होला जस्तो नै लाग्छ मलाई। मै अब त्यहाँ भयो भने अथवा त्यहाँ अरू नै व्यक्ति कोही भए पनि, तर प्राथमिकताको आधारमा कुन काम चाहिँ अहिले नगरी नहुने हो, कुन माग चाहिँ उहाँहरूले मागेको कुरा चाहिँ हामीले यो एक नम्बरमै गर्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले छनौट गरेर चाहिँ गर्ने गरेका छौँ होइन। अब त्यो कारणले पनि अब तपाईँले अब राजनीतिक कुरा पनि जोडिन्छ त्यहाँनिर होइन। कतिपय कुराहरू राजनीतिक कर्मीहरूले अब राम्रो कामलाई देशमै देखिरहनु भएको छ नि, राम्रो गर्दा राम्रो सपोर्ट पनि हुँदैन, नराम्रो गर्दा झन् अलिकति नराम्रै किसिमले प्रचार प्रसार नै हुन्छ। त्यो कारणले पनि यो अब बहुदलीय व्यवस्थामा त्यो स्वाभाविक पनि हो। त्यो कसैले कसैको विरोध गर्न, कसैले नराम्रो कामलाई नराम्रो अथवा राम्रोलाई पनि यसरी भएन भन्नु त्यो स्वाभाविक पनि छ। तर मलाई चाहिँ के लाग्छ भने हामीसँग पर्याप्त स्रोत साधन नहुनाले नै यी किसिमका कुराहरू, समस्याहरू हामीले झेल्नु परेको हो होइन। हामीसँग पर्याप्त हुने हो भने सबैको समस्याको समाधान गर्ने, सल्भ गर्ने गरेर गयो भने त सबै खुसी हुन्छ नि होइन। हामीसँग स्रोतकै कमीले हामीले यो समस्या झेल्नु पऱ्यो, यो त निरन्तर रहन्छ नै जस्तो लाग्छ।
हजुर अध्यक्षज्यू, हामी यो कुरा गरिरहँदा मैले एउटा फिल्मको एउटा टुक्रा सम्झिएँ क्या। अहिले नेपाली फिल्महरू स्थानीय सरकारसँग जोडेर पनि गाउँ समाजको कुरा उठाएर बन्ने गरेका छन्। एउटामा के थियो भने त्यहाँको अध्यक्षले चाहिँ स्कुलमा कोही नियुक्ति गर्नु पर्यो, शिक्षक नियुक्ति गर्नु पर्यो, त्यसमा चाहिँ मैले भनेको मान्छे हालिदिनु पर्यो भन्नुभयो, जबकि त्यो सब्जेक्टको लागि शिक्षकको आवश्यकतै थिएन। त्यस्तो किसिमको। अनि उहाँले दबाब दिएर त्यो शिक्षकलाई राख्न लगाउनु भयो, पछि शिक्षकको टिमहरूले मानेन किन हामीलाई आवश्यक छैन, उहाँ योग्य पनि हुनुहुन्न रहेछ भनेर पछि तालाबन्दीको स्थितिसम्म आएको थियो। यस्ता किसिमका हस्तक्षेप हुन्छ तपाईँहरूको तर्फबाट? गाउँपालिकामा यो भइरहेकै कुरा त उठाएको होला नि फिल्महरूमा पनि जस्तो लाग्छ कि तपाईँहरूको गाउँपालिका चाहिँ अछुतो छ यो कुरामा, हस्तक्षेप छैन, हामीले गरेका छैनौँ भन्न सकिन्छ?
त्यो कुरामा चाहिँ अब तपाईँलाई अब त्यो भन्दै गर्दा फेरि भोलि कसैले नि यो किन भएन भन्ने कुराहरू त उठाउन सक्छ। तर म मेरो तर्फबाट चाहिँ तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने हामीले कार्यविधि बनाउँदा नै हामीले राजनीतिक रूपमा हाम्रो हस्तक्षेप देखिन्छ भनेर हामीले कर्मचारीलाई संयोजक बनाएका छौँ होइन। शिक्षा छनौट समितिमा प्रमुख प्रशासकिक अधिकृत रहन्छ, जो चाहिँ अब विचारधाराभित्र जे जे भयो भने त कर्मचारी हो नि त, निष्पक्ष गर्नु पर्यो। किनभने म त अध्यक्ष भयो भने म त एउटा पार्टीको चिन्ह लिएर आयो नि त होइन। चिन्ह लिएर आयो भएर मैले गरेको कामलाई चाहिँ भोलि त्यही अब लेभलमै लिन्छ के, अब अध्यक्ष फलाना पार्टीको फलानाको मान्छेलाई गरिहाल्छ भन्ने हुन्छ भनेर नै कर्मचारीलाई प्रमुख बनाएको छु मैले होइन।
लेभल लाग्ला।
अनि त्यसपछि मैले के भनेको छु भने विज्ञ छनौट गर्दा पनि मलाई सोध्नु पर्दैन भनेको छु कि शिक्षा अधिकृतलाई, विज्ञ तपाईँले नै छनौट गर्नुहोस्, को योग्य हुन्छ। मैले भन्यो फलानालाई ल्याउनु भन्यो भने अब भोलि चाहिँ फलानाको यो मान्छे ल्याउनको लागि योलाई चोइस गर्यो भन्छ, त्यो कारण त्यो पनि मलाई नभन्नुहोस्। र विज्ञ तपाईँले भोलि इक्जाम छ भने बेलुका मात्रै विज्ञलाई थाहा गराउनुहोस्, किनभने पहिले उसले आफ्नो मान्छेलाई भन्ने धेरै कुराहरू भन्ने मौका पाएन नि त। त्यो कारणले मैले त्यो गर्न खोजेको थिएँ निष्पक्षै होस् भनेर हो होइन, तर निष्पक्ष भएकै जस्तो लाग्छ मलाई चाहिँ। तर कतिपय कुराहरू अब भएन, अब कहिले अब हुन्छ नि, अब आफू योग्य नै छ जस्तो लाग्छ मान्छेले, तैपनि अब त्यहाँ चाहिँ लिखित हुन्छ, अन्तर्वार्ता हुन्छ, कति कुराहरू उहाँहरूले चाहिँ 10 जनाले दिएको ठाउँमा 10जना नै फेल भएको छ क्या शिक्षकहरू, किन उहाँहरूको योग्यता त पुगेको छ, उहाँहरूसँग लाइसेन्स पनि छ, तर उहाँहरूको खोइ लेखाइमा पुगेको छैन, के पुगेको छैन भनेर त्यस्तोमा मैले कहिले पनि हस्तक्षेप गरेको थिएन। तपाईँहरूलाई जे छ अब हामीसँग भएको पाउने हो, फेरि हामीसँग भएको पाउने हो नि त, हाम्रो देशमा भएको शिक्षकले पढाउने हो नि त, भोलि बाहिरबाट आएर त पढाउने, त्यही शिक्षकलाई अब भोलि अब ट्राई गरेर तपाईँले कतिसम्म राख्न मिल्छ मिलाएर अब त्यतिसम्म गरेर राख्नुहोस् भनेको छु।
हो,
त्यसमा मैले कहिले पनि हस्तक्षेप गरेको छैन। अब त्यस्तो भयो भने भन्ने कुराहरू आउँछ भने मैले त्यही किसिमले भनेको छु होइन। मैले यो मान्छे मेरो मान्छे चाहिँ जागिर खुवाउनै पर्छ भनेर मैले त्यस्तो किसिमको काम गरेको छु।
भनेपछि राजनीतिक हस्तक्षेप कुनै पनि क्षेत्रमा, शिक्षा मात्रै नभएर कुनै पनि क्षेत्रमा छैन भन्न बुझौँ। अब तपाईँहरू निर्वाचित भइसकेपछि गरेका केही महत्त्वपूर्ण काम जुन चाहिँ सुन्दाखेरि साँच्चै यो त राम्रो काम गर्नुभएछ भन्ने जस्तो लाग्छ, के छ सुनाउनुहोस् न।
पहिलो कुरा चाहिँ मैले अब तपाईँलाई भन्नुपर्दा हाम्रो बजारबाट केन्द्रबाट आरू पोखरी 7 र 8 हाम्रै भाइकै गाउँ हो, सुनिल भाइकै गाउँ होइन, त्यहाँ जानलाई चाहिँ एउटा खोला छ कि, त्यो खोलामा चाहिँ हामी काठको अथवा के के हालेर अस्थायी रूपमा हालेर बर्खामा तर्थ्यौँ। झोलुङ्गे पुल चाहिँ मान्छे हिँड्ने चाहिँ थियो, गाडी हिँड्ने चाहिँ थिएन। त्यहाँ चाहिँ म चुनावमा जाँदै गर्दा सुरुमै उहाँहरूले के भन्नुभयो भने यो पुल चाहिँ यहाँ बनाउनु पर्यो भनेर प्रस्ताव गर्नुभयो। ल सकभर म कोसिस गर्छु भने जित्ने बित्तिकै मैले पहिलो बजेटमै, पहिलो आर्थिक वर्षको बजेटमा 25 लाख रुपियाँ छुट्याएँ त्यसको लागि, खोलाको लागि पुल बनाउँछु भनेर। त्यसपछि मैले चाहिँ के सोचेको थिएँ भने त्यहाँ हिम पाइप राख्ने अनि माथिबाट चाहिँ ढलान गर्ने र गाडी तर्ने बनाउने भनेर सोचेको थिएँ। अनि त्यो हामीले इस्टिमेट गर्दै जाँदा त्यो खोला फेरि अब पहाडको खोला त ठाडो खोला होइन, कुन बेला त्यो हिम पाइपले नधान्ने भनेपछि हामी चाहिँ पुरानो बेली ब्रिज चाहिँ के भन्छ त्यो हो कि
बेली ब्रिज।
बेली ब्रिज नै भन्छ नि त्यसलाई, बेली ब्रिज चाहिँ खोज्न थाल्यौँ कि कहाँ चाहिँ एक्स्ट्रा छ भनेर।
हजुर, हो,
अनि हामीले बन्दीपुर गाउँपालिकामा च्याङ्ली र बन्दीपुरको बिचमा दुईवटा रहेछ त्यो बेली ब्रिज चाहिँ, पुल पनि नजिक नजिक बनिसक्यो पक्की पुल, अनि त्यसलाई खोलेर ल्याउने भनेर हामी लाग्यौँ। त्यहाँको जनप्रतिनिधिसँग सम्पर्क गऱ्यौँ र त्यो गर्दै गर्दा चाहिँ अनि मलाई होइन त्यो नगरौँ बरु चाहिँ नयाँ नै हालौँ भनेर भनेपछि चाहिँ हामीले त्यो प्रोसेस गऱ्यौँ सडक बोर्डमा, सडकमा प्रोसेस गरेपछि हामीलाई प्रोसेसले त्यो चाहिँ ल अब गर्ने भन्ने कुरो चाहिँ भयो। र त्यो चाहिँ हामीले 3-4 महिनाभित्र चाहिँ त्यो सम्पन्न गऱ्यौँ कि त्यो चाहिँ सबभन्दा राम्रो काम जस्तो लाग्छ अहिले मेरो कार्यकालमा।
सुरुवातमा पनि गरेको।
सुरुवात गरेँ, सुरुवातमा त्यो 25 लाख पनि हाम्रो गाउँपालिका पनि खर्च भएन, सडकबाट समन्वय भएर चारै महिनामा 3 महिनामा त्यो चाहिँ सम्पन्न गऱ्यौँ होइन।
हजुर।
अहिले चाहिँ बर्खामा पनि सजिलो भएको छ। त्यो एउटा चाहिँ अब एकदमै नमुनाकै काम भयो, किनभने काम तपाईँले देख्नु भएन नेपालमा काम गर्दै जाँदा एउटा पुल बन्नलाई वर्षौँ लाग्यो पनि हामीले तितो अनुभवहरू छ होइन। त्यो चाहिँ एकदम छिटो सम्पन्न पनि गरिदियो, त्यो अहिले एकदम राम्रोसँग चलिरहेछ त्यो एउटा बेली ब्रिज। अर्को चाहिँ अब हामीले अहिले गाउँपालिकाको हरेक वडामा वडा कार्यालयसम्म जाने बाटोलाई पहिला हिउँदमा सजिलै जान्थ्यो, बर्खामा जान्थेन, त्यसलाई पनि अब हामीले जे होस् वडा कार्यालयसम्म जाने त मान्छेलाई नागरिकहरू जानुपर्छ होइन, केन्द्रबाट त्यहाँसम्म पुग्नेलाई चाहिँ सबै बाटोहरू दिगो किसिमको बलियो बनाउने कोसिसमा हामी छौँ। धेरैजसो अब पहिलो कार्यकालमा चाहिँ धेरै बाटोहरू खन्यो पुर्यायो मात्रै, अहिले चाहिँ हामी पक्की बनाउनेपट्टि लागेका छौँ।
ए ए
त्यसलाई ढलान गर्ने हो कि अब त्यसलाई कुलो काट्ने हो कि, अब पर्याप्त बजेट हुने हो भने त एकैचोटि त्यसलाई कालै पत्रे गरिदिनुहुन्थ्यो, हामीसँग कम भएको कारणले त्यसलाई हामीले ढलान गरेर कुलो काटेर त्यसलाई चाहिँ बलियो बनाउनेतिर लागेका छौँ। प्राय अब बर्खामा पनि हाम्रो सबै वडाहरूमा गाडी जान्छ। अहिले गयो, अहिले चाहिँ 1 नम्बरको र 2 नम्बरको बिचमा एउटा खोला छ, त्यो खोलामा पनि पुल चाहिँ बनिरहेछ। त्यो पुल यो वर्ष सम्पन्न हुन्छ, मोटरेबल पुल। त्यो भएपछि हाम्रो कुनै पनि वडामा बर्खामा पनि गाडी नजाने भन्ने सम्भावना चाहिँ कम भएको छ, त्यो कुरोहरू भएको छ। अब शिक्षाको क्षेत्रमा चाहिँ अब त्यही मैले भनिहालेँ, तपाईँको अलिकति गुणस्तर गर्नलाई यसले पुरानो कुरीतिले नै अलिकति छेकबार चाहिँ गरेको छ। अहिले शिक्षकहरूलाई बढी हामीले अनुगमन गरेर शिक्षकलाई पनि अलिकति मोटिभेसन दिनुपर्ने छ कि उहाँहरूलाई पनि अलिक जागरुक बनाउनु पर्ने छ कि शिक्षकमा पनि नैराश्यता छ होइन। अब हामीले पढायो पढायो के भएको छ र, हामी के भएको छ र। अब नेपालको अवस्थामा एकदमै कर्मचारीको तलबहरू पनि कमै हो। हेर्नुहोस्, मैले विदेशमा देखेर फरक के अलिकति अब कम छ, अनि कम भएपछि के को त्यो पाल्नु पर्यो सबै, अब आफू नि पालिनु पर्यो, परिवार नि पाल्नु पर्यो, पढाउनु पर्यो होइन, जिम्मेवारी छ नि त जाइरहने मान्छेको नि। त्यो कम भएकै कारणले अलिकति यो करप्सनहरू हुने चाहिँ मैले देखेँ कि। अब योलाई अलिकति सरकारले, हामी सरकारमा छौँ, हामीले ठ्याक्कै स्थानीय सरकारले यति बजेट चाहिँ बढाइदिउँ भन्ने अवस्था नि हामी सकिरहेको छैन। यो सुझाव हो मेरो चाहिँ, सङ्घ र प्रदेशमा बरु सक्यो भने कानुन बनाएर पर्याप्त उहाँहरूलाई, पर्याप्त भन्नाले सकेको उहाँहरूको चल्ने चाहिँ कतिले चल्छ, यतिले चाहिँ चल्छ भन्ने सरदर यतिले चल्छ, त्यो गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। म त्यही सुझावहरू दिइरहेको छु केन्द्र सरकार होइन सङ्घ र प्रदेशलाई चाहिँ।
हजुर, अब आगामी दिनमा हुने काम जुन चाहिँ नागरिक स्तरबाट हामीलाई भनिएको भनिए छ, हामीले काम गर्न नसकेर त्यसलाई परोसारिरहेको छौँ भन्ने त्यस्ता केही योजना, केही समस्याहरू छन् जुन चाहिँ आगामी दिनमा गर्दै हुनुहुन्छ भने त्यो पनि सुनाइदिनु, सुनेर आरुघाटवासीलाई पनि खुसी लागोस् कि हामीले भनेको काम हुँदै रहेछ है भन्ने।
मूल समस्या चाहिँ आरुघाट गाउँपालिका केन्द्र डुबानमा छ, बुढीगण्डकी तपाईँले सुन्नुभयो होला होइन। बुढीगण्डकीको करिब करिब अन्तिम अवस्थामा हाम्रो मुआब्जा वितरण गर्ने काम छ। अहिले सार्वजनिक जग्गामा बनेको घर टहराहरूको र भाडामा जो लिएर बनाएको छ नि, भाडामा लिने अनि त्यो टहराहरू बनाएर बसेका थिए मान्छेहरू, व्यवसाय गरेर व्यापारहरू गरेर बसेका थिए, तिनीहरूको चाहिँ मुआब्जा नपाएर अलिकति बुढीगण्डकीसँग हाम्रो कुरा भइरहेछ, यो छिटो दिनु पर्यो, किनभने उहाँहरू उठेर जान पनि सकेको छैन। 1.5-2 लाख कति पाउला त्यो टहराहरूले होइन, आफूले बनाएका टहराहरू जस्ता छ उहाँहरूको काठ छ, त्यो उठाएर लान पनि सकेको छैन, त्यसलाई कुरेरै बसिरहनु भएको छ कि। डुबानको कारणले धेरै मान्छेहरू विस्थापित भइसक्यो, त्यो कारणले नि उहाँहरूको व्यापार व्यवसाय पनि पहिला जस्तो छैन, उहाँहरू त्यसलाई कुरेर बसिरहनु भएको छ, त्यसको समस्या जटिल छ। त्यसलाई चाहिँ मैले 2-3 पटकै यहाँ मन्त्रालयमा पनि भनेको छु, मन्त्रीज्यूहरूसँग नि। अस्ति पनि हाम्रो चिन्तन समाजले चाहिँ एउटा 10 गते कार्यक्रम भयो होइन, त्यसले अब कार्यक्रम गरेर यो चाहिँ छिटै उहाँहरूको सार्वजनिक जग्गामा बनेको छ घरहरू, पहिला लालपुर्जै प्राप्त गर्ने भनेर विभिन्न प्रक्रियाहरू हुँदा हुँदै पनि प्राप्त गर्नु भएन, त्यो कारणले पनि उहाँहरूले जग्गाको चाहिँ पाउनु भएन। जग्गाको नपाए पनि त संरचनाको चाहिँ बनाएको छ, त्यसको चाहिँ पाउनु पर्यो भन्ने चाहिँ निर्णय पनि भइसकेको छ त्यो पाउने भनेर, तर दिइएको छैन कि, त्यो एउटा समस्या छ। अर्को चाहिँ अब बुढीगण्डकीको डुबानमा छ, केन्द्र नै डुबानमा छ, हामीले आफ्नो प्रशासकीय भवन कहाँ बनाउने भन्ने कुरा पनि चलिरहेछ बुढीगण्डकीसँग। उहाँहरू भन्नुहुन्छ तपाईँहरू बस्दै गर्नु, अहिलेलाई डुबिहालेको छैन, डुबेपछि त हामी व्यवस्थापन गरिहाल्छौँ भन्नुहुन्छ, तर त्योलाई हामीले अलिकति राम्रो बनाएर बस्न सकेको छैन। यही पहिला गाविसकै भवनलाई अलिकति मर्मत गरेर त्यसलाई थपेर ट्रसहरू थपेर बसिरहेको छौँ। गाउँपालिका अवस्था त्यो छ। र अर्को मैले अघि त्यहीँ तपाईँलाई भने एउटा बजार थियो आरुघाटको चाहिँ, एउटा बजारबाट त्यहाँबाट चाहिँ आन्तरिक स्रोतहरू पनि भनौँ न, ट्याक्सहरू लिने ठाउँ पनि त्यहाँ थियो, त्यो नै डुबानमा परेको छ, धेरै मान्छेहरू विस्थापित भइसके, त्यसलाई पुनर्स्थापना पुनर्वास चाहिँ गरिएको छैन कि। यो मैले प्रधानमन्त्रीज्यूसँग भेट्दा पनि त्यही कुरा भने, पुनर्वास हुनु पर्यो, मान्छे अब यहाँ विस्थापित भएको मान्छे बस्ने कहाँ, एउटा पुनर्वासको व्यवस्था गरिदिनु भनेको छु। अर्को चाहिँ जग्गा रोक्का गरेको छ आरुटा र आरु चनौटी भन्ने ठाउँमा 186 कित्त जग्गा रोक्का गरेको छ, न त्यो 5-6 वर्ष भइसक्यो, न त्यो फुकुवा भएको छ, न त्यसलाई कुनै प्लानिङ भएको छ। त्यो चाहिँ के प्लान गर्नुहोस् कि भने जग्गा चाहिँ फुकुवा गरिदिनु पऱ्यो नि त, नागरिकले त त्यसलाई चाहिँ चलन चल्तीमा चले अनुसारको अब उपयोग गर्न त पऱ्यो नि त होइन, विभिन्न बच्चा पढाउनु होला, कसैको के होला, बेचबिखन गर्नुपर्ने होला, त्यो कारणले पनि त्यो कुराहरू चाहिँ एकदम समस्यामा छ, त्यो राखिरहेको छु। अर्को चाहिँ मैले अब हाम्रो अब कृषिमा नै अलिकति परिवर्तन ल्याउनुपर्छ भनेर अहिले हाम्रो फेन्सेप भन्ने संस्था पनि हामीसँग काम गर्दैछ। त्यहाँ वार्षिक रूपमा चाहिँ 3-4 करोडको समूहगत रूपमा कृषि, पशु र पोषणमा काम गर्ने भनेर उहाँहरूको सम्झौता भएको छ। त्यो यो वर्षबाट हाम्रो कार्यान्वयन हुन्छ होइन। अर्को हामीले एउटा चाहिँ आरुघाटलाई नै भीमोदय क्याम्पस र भीमोदय विद्यालय भन्ने छ कि, त्यसलाई चाहिँ एउटा कृषि हब बनाउने। अब सातै प्रदेशको विद्यार्थी चाहिँ हरेक प्रदेशबाट दुई दुईजना छनौट गर्ने, हामी चाहिँ त्यो चाहिँ प्रस्तावना बनाउँदैछौँ। यो चाहिँ सफल होला नहोला थाहा छैन। हिजो मैले कृषि मन्त्रीज्यूलाई नै भेटेँ र मैले त्यही प्रस्ताव गरेँ उहाँलाई, नेपाल सरकारले के गर्न सकिन्छ, हामीले यस्तो किसिमको हब बनाउन लागेका छौँ, यो हाम्रो सफल भयो भने नेपाल सरकारले हामीलाई कम्तीमा नि 10 वर्षसम्म चाहिँ यति पैसा दिने भन्ने चाहिँ हुनु पर्यो, यति अनुदान दिने होइन। त्यो अनि हामीले सेयरिङ पनि जम्मा गर्ने र एउटा राम्रो खाले विज्ञ ल्याएर पढाउने र त्यहाँ पढेको विद्यार्थीलाई त्यहीँ काम गराउने कि, त्यही क्षेत्रमा कृषिमा काम गराउने, त्यहीँ उत्पादन गराउने, त्यहीँ पढ्दै सिक्दै कमाउँदै गर्ने वातावरण सिर्जना गर्नलाई यो एउटा प्रस्तावना लेख्दैछौँ। दसैँपछि हामी ठ्याक्कै त्यो प्रस्तावना भित्र चाहिँ हामी छलफल गरेर अगाडि बढाउँ। त्यो बनाउन सक्यो भने चाहिँ आरुघाटमा एउटा नमुना किसिमको परिवर्तन हुन्छ र वरपरको त्रिपुरा सुन्दरी भीमसेन थापा गाउँपालिकामा पनि त्यसले टच गर्छ, छुन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसलाई सफल पार्नलाई अहिले म दौडधुप गरिरहेको छु। त्यही सिलसिलामा पनि मेरो यो अनुगमन चाहिँ हो। मैले हेर्न खोजेँ कृषिमा के रहेछ, कसरी गरेको रहेछ आधुनिक तरिकाले कृषिहरू भन्ने कुराहरू हेरेर आएको।
सुन्दा एकदमै राम्रो लाग्यो यहाँहरूको योजना। यो गाउँपालिकालाई मात्र नभएर जिल्ला, यो देशलाई पनि हरेक जिल्लाका मान्छे गएर पढ्न सक्ने, अध्ययन गर्न सक्ने ठाउँ भयो, अनुसन्धान गर्ने ठाउँ भयो। अब हामी अन्त्यमा छौँ, गाउँपालिकावासीलाई केही भन्नु चाहनुहुन्छ भने तपाईँको तर्फबाट?
अब सर्वप्रथम त अब यहाँ चाहिँ आउँदै गरेको बडा दसैँ, विजय दशमी होइन, शुभ दीपावलीको यो आइ नै सकेको छ। अग्रिम शुभकामना। अब सबै मलाई चिन्ने, मलाई जान्ने, मैले चिनेका इष्टमित्र दाजुभाइ दिदीबहिनी, अब गाउँपालिकावासी मात्रै नभएर देशैभित्रको धेरै साथीहरूलाई होइन शुभकामना भन्न चाहन्छु। किनभने अब आइ नै सकेको छ यो नेपाल दृश्य मार्फत चाहिँ सबैलाई यो शुभकामना दिने अवसर पनि प्राप्त भयो। यसको निमित्त अब यो नेपाल दृश्य परिवारलाई पनि मेरो हार्दिक आभारसहित धन्यवाद। र गाउँपालिकावासीलाई अब भन्नुपर्दा अब अहिले हामीले कति कामहरू गरिरहेछौँ, सबै एकता नै बल रहेछ भन्ने कुरो चाहिँ मैले गएर चाहिँ अनुभव गरेँ। अब एकता भएर काम गर्नुपऱ्यो। मैले चाहिँ यो पटक मैले प्राप्त गर्यो अवसर होइन, अर्को पटक चाहिँ अर्को ठाउँले अर्को टोलले प्राप्त गर्छ। त्यो चाहिँ काम चाहिँ अरूले गरेकोलाई नै आफूले सहयोग गर्ने र आफूलाई परेको बेला पनि आफूले सहयोग लिने, अरूलाई परेको बेला पनि सहयोग गर्ने वातावरण सिर्जना गरेर हामीले काम गर्न सक्यौँ, एकता भएर काम गऱ्यौँ भने चाहिँ त्यहाँ सफल भयो। होइन फलानाको चाहिँ जसरी नै फेल गराउनुपर्छ, फलानाको टोलको चाहिँ काम फेल गराउनुपर्छ भनेर लाग्यो भने त्यो सफल हुँदैन। हामी सबै मिलेर गरौँ। सबै मिलेर गर्ने कुरामा मैले चाहिँ कुनै पार्टीगत हिसाबले चिन्ह लिएर आएर मैले चुनाव लडेर जिते पनि मैले समान दृश्य छ मेरो, साझा दृष्टिकोण छ, सबैलाई बराबर किसिमले जहाँ समस्या छ समस्याको पहिचान गरेर प्राथमिकताको आधारमा त्यसलाई समाधान गर्दै लैजाउँ भन्ने छ। विभिन्न यो अब लाग्न त विभिन्न लान्छना आरोपहरू आउँछ नै, काम सामाजिक काम गर्दा त्यो आरोप आउँछ भनेर नि मलाई थाहा छ होइन। तैपनि सकभर निष्पक्ष तरिकाले सबैको चाहिँ कहाँनिर आवश्यकता हो, कहाँनिर घाउ परेको छ त्यसलाई मलमपट्टि गर्ने गरी सबैको समस्या समाधान हुने गरी सबैले साझा दायित्व बोध गरेर काम गर्यो भने आरुघाट गाउँपालिकालाई सफल पार्न सकिन्छ। त्यही चाहिँ उहाँहरूलाई मेरो अनुरोध छ।
हस्, धन्यवाद यो कुराकानीका लागि।
Thank you, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो आरुघाट गाउँपालिकाका अध्यक्ष राजु गुरुङ। उहाँसँगको कुराकानी आजलाई यहीँ सकिएको छ। यहाँले भिडियो हेरिदिनु भयो, धन्यवाद।